ताप्लेजुङमा किताब बेच्दा बेच्दै अचानक मन्त्री बनेका महावीरको स्वतन्त्र उम्मेद्वारदेखि विज्ञान प्रविधि मन्त्रीसम्मको छलाङ। गृहमन्त्री सुधन गुरुङले हात समाएर सिंहदरबार पसेका पुनको कस्तो होला दोस्रो इनिङ? आफूले रोजेकै मन्त्रालय पाएका महावीरले विज्ञान प्रविधि र नवप्रवर्तनको क्षेत्रमा गर्लान् त चमत्कार? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। गत वर्षको भदौ 23 र 24 को जेनजी आन्दोलनले केही घण्टामै देशको शासन सत्ता र राजनैतिक शक्ति समीकरण तीव्र गतिमा बदल्दै गर्दा नेपाल सरकारका विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन पूर्वी नेपालमा आफ्नो आत्मकथा बेच्न व्यस्त थिए। जेनजी आन्दोलनकै कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेपाली सेनाको सुरक्षा घेरामै रहँदा देशको अन्तरिम कमान्ड पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्कीको हातमा आए पनि आत्मकथा बेचेरै वीरगञ्जको जीर्ण कृषि औजार कारखाना चलाइरहेका महावीरलाई राजनैतिक व्यवस्था परिवर्तन, नवयुवा पुस्ताको आन्दोलन र आफ्नै बदलिन लागेको भविष्यको बारेमा न त कुनै चासो थियो न त जानकारी। आफ्नो आत्मकथा बेच्न सुदूर पूर्वी पहाडी जिल्ला ताप्लेजुङ पुगेका बेला वर्तमान गृहमन्त्री सुधन गुरुङले जेनजी अगुवा हुनुका नाताले महावीर पुनलाई सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा विज्ञान प्रविधि मन्त्री बन्न प्रस्ताव गरे। अचानक मन्त्री बन्ने प्रस्ताव सुन्ने बित्तिकै अस्वीकार गरेका पुनलाई गुरुङले जसोतसो मन्त्री बन्न मनाए पनि विज्ञान प्रविधि मन्त्री शिक्षासँगै जोडिएका कारण गत वर्षको मध्यतिर पुन आफूले नचाहँदा नचाहँदै जीवनमै पहिलो पटक मन्त्री बनेर सिंहदरबारमा भित्रिए। त्रिभुवन विश्वविद्यालयसँगको सहकार्यमा राष्ट्रिय आविष्कार केन्द्र खोलेर विज्ञान प्रविधि र नवप्रवर्तनको क्षेत्रमा देशलाई अब्बल बनाउने सपना साँचेका पुन त्यसअघि नै राष्ट्रिय आविष्कार केन्द्रका लागि बजेट माग गर्न धेरै पटक श्रम मन्त्रालय पुग्दा तत्कालीन मन्त्री र कर्मचारीको जवाफले वाक्क दिक्क बनेका महावीरलाई मन्त्री बन्दा न त कुनै खुसी थियो न त विस्मय। जेनजी आन्दोलनको जगमा बनेको चुनावी सरकारमा आफूले नचाहेको शिक्षा समेतको जिम्मेवारी सम्हाल्नु परेकोमा असन्तुष्ट रहेका पुनलाई पनि अन्तरिम सरकारमा बसेर धेरै काम गर्न नसक्ने विषय थाहा नहुने कुरै भएन। तर पनि एउटा मन्त्रीका रूपमा सकेको सकारात्मक काम गर्ने प्रयास स्वरूप प्रधानमन्त्री सुशीला कार्कीलाई शिक्षा र विज्ञान प्रविधिसँग सम्बन्धित 3 अध्यादेश पारित गर्न आग्रह गरे पनि चुनावी सरकारको प्राथमिकता चुनावतिर धेरै हुँदा पुनका प्रस्तावले कुनै महत्व त पाएनन् नै। अधिकांश जेनजी पुस्ता सहित आम नागरिकको समेत उच्च चासोमा रहेको विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिने विषयमा अन्तिमसम्म लड्दा समेत उक्त प्रस्ताव कार्यान्वयन गर्न नसकेपछि विरक्तिएका पुनले मन्त्री पदबाट राजीनामा दिएर आफ्नो गृह जिल्ला म्याग्दीबाट चुनाव लड्ने सोचसहित राजीनामा पत्र तयार गरेर केही दिन मन्त्रालयकै नियमित काममा अल्झिए पनि 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनको मनोनयनको केही दिन अगावै प्रधानमन्त्री कार्कीलाई सुटुक्क राजीनामा बुझाएर म्याग्दी हानिएका पुनले उम्मेदवारी दर्ता गरेपछि मात्रै उनी चुनाव लड्न लागेको र मन्त्री बन्न लागेको विषय सार्वजनिक भयो। निर्वाचन आयोगबाट त्रिभुज चुनाव चिन्ह पाएका पुनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समेत आफ्नो उम्मेदवारी निष्क्रिय बनाउँदै समर्थन गरेपछि परम्परागत सबै दलका उम्मेद्वारलाई पछि पार्दै महावीर पुन प्रतिनिधि सभा सदस्य निर्वाचित भए। राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 बहुमत प्राप्त गरेको वर्तमान प्रतिनिधि सभामा स्वतन्त्र निर्वाचित सांसद महावीर पुन मात्रै हुन्। अन्तरिम सरकारमा केही समय मन्त्री बनेर स्वतन्त्र सांसदका रूपमा प्रतिनिधि सभामा सहभागी पुन आफूलाई विद्यार्थीका रूपमा प्रस्तुत गर्दै सदनमा पढ्न जान लागेको बताउँदै आफ्नै शैलीमा संसद परिसरमा सञ्चारकर्मीसँग गफिने, संसदमा आफ्ना प्रस्तुति राख्ने र सरल जीवन शैलीका लागि जति परिचित थिए बालेन शाह नेतृत्वको वर्तमान सरकारले विज्ञान प्रविधि र नवप्रवर्तन क्षेत्रलाई उपेक्षा गर्न लागेको आशंकामा संसदको रोस्ट्रमबाटै सबै नेताहरूलाई सामूहिक श्राप दिएर आफ्नो आक्रोश प्रकट गरे पनि प्रधानमन्त्री शाहले उनको रोजाई अनुसारकै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गर्नुका साथै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदको संयुक्त सदनमा बजेट प्रस्तुत गर्ने क्रममा पुनको प्रस्ताव अनुसार कुल बजेटको 1% रकम नवप्रवर्तन क्षेत्रमा विनियोजन गरेको घोषणा गरेपछि संसदबाट आफ्नै श्राप फिर्ता लिएको घोषणा गरेका पुन प्रधानमन्त्री बालेन शाहकै रोजाइमा राष्ट्रिय स्वतन्त्र पार्टीका 182 सांसदलाई पछि पार्दै बालेन सरकारमा मंगलबार मात्रै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीका रूपमा सहभागी हुने सौभाग्य प्राप्त गरे।
अझ रोचक चाहिँ आफूलाई जीवनमा पहिलो पटक मन्त्री बनाएर गत वर्षको चैत 13मा गृहमन्त्री नियुक्त भएर 26 दिनमै सेयर खरिद विवादमा मन्त्री पदबाट राजीनामा दिन बाध्य भए पनि छानबिन सकेर पुनः गृहमन्त्रीमै कमब्याक गरेका सुधन गुरुङसँगै राष्ट्रपति निवास शीतल निवासमा पुगेर पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै एकसाथ बालेन क्याबिनेटमा भित्रिए। अघिल्लो पटक मन्त्री हुँदा समेत सिंहदरबार स्थित आफ्नै मन्त्रालयलाई अस्थायी क्वार्टर बनाएका नवनियुक्त मन्त्री पुनले यस पटक पनि मन्त्रालयलाई नै अस्थायी निवास बनाएर बुधबार बिहानै बन्दोबस्तीका सामान सहित सिंहदरबार पुगेर आफ्नो काम सुचारू गरिसकेका छन्। अपार जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले आन्तरिक गफगाफमै पुनलाई मन्त्री बनाएको विषयमा असन्तुष्टि व्यक्त गरे पनि प्रधानमन्त्री बालेन शाहले पार्टी सभापति रवि लामिछानेसँगकै सरसल्लाहमा राइट म्यान राइट प्लेसको अवधारणा अनुसार पुनलाई मन्त्री बनाएको भन्दै सामाजिक सञ्जालबाट बालेन सरकारको प्रशंसा गरिरहेका छन्। यसअघि अन्तरिम सरकारमा केही महिना मन्त्री बन्दा गर्न नसकेका कामहरूलाई अगाडि बढाउन नवनियुक्त मन्त्री पुन सामु अथाह अवसर र गणितीय संरचना रहे पनि भर्खरै पुनर्गठन गरिएको मन्त्रालय, आवश्यक विज्ञ कर्मचारी र कार्यविधिको अभाव अनि राणाकालीन कर्मचारी संयन्त्रको जगमा विज्ञान, प्रविधि र नवप्रवर्धनको क्षेत्रलाई कसरी अगाडि बढाउँछन् त्यो प्रतीक्षाको विषय रहनेछ। राष्ट्रिय आविष्कार केन्द्रको एउटा कुनालाई अस्थायी निवासबाट राष्ट्र पुनर्निर्माणको सपना देखेर मन्त्री सांसद हुँदै फेरि मन्त्री बनेका पुन आफ्नो सपना पूरा गर्न सफल भए सिंगो देशले विज्ञान र प्रविधिको क्षेत्रमा ठूलो फड्को मार्ने कुरामा दुई मत नहोला। अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट विज्ञानमा स्नातकोत्तर गरेर पुनले वायरलेस प्रविधिद्वारा देशका ग्रामीण क्षेत्रमा सूचना प्रवाह गर्ने लक्ष्य बोकेर वायरलेस सञ्जाल परियोजना मार्फत इन्टरनेट सञ्जाल सफल गर्न सफल पुनले जनस्तर र विदेशीको सहयोगबाट स्थापित राष्ट्रिय आविष्कार केन्द्र मार्फत ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य लगायतका 20 भन्दा धेरै क्षेत्रमा नयाँ नयाँ अनुसन्धानको काम मात्रै अगाडि बढाएका छैनन्। नवीन सोच भएका युवाहरूलाई उद्यमी बन्न र मुलुकको आर्थिक विकासमा योगदान दिन प्रेरित गर्दै निशुल्क अध्ययन र अनुसन्धानको वातावरण समेत मिलाउँदै आएका छन्। इन्टरनेट हल अफ फेम, समग्र सामाजिक नवीनता पुरस्कार, एसियाको नोबेल पुरस्कार भनिने रोमन म्याग्सेसे अवार्ड जस्ता महत्त्वपूर्ण सम्मान प्राप्त गरेका पुनले आफ्नो विज्ञता अनुसार नै बालेन क्याबिनेटमा विज्ञान, प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको जिम्मेवारी पाएकोमा आफ्नो क्षेत्रमा अभूतपूर्व काम गर्दै प्रविधिको क्षेत्रमा कायापलट गर्न सक्लान्। महावीर पुन जस्ता सादगी नेतालाई विज्ञान प्रविधि जस्तो महत्त्वपूर्ण मन्त्रालय सुम्पने बालेन शाहको निर्णय तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।